नमस्कार, म गीता भट्टराई। आज आफैद्वारा रचिएको मालिनी छन्दमा रहेको एउटा कविता प्रयास लिएर उपस्थित भएकी छु। वाचन प्रयास कस्तो हुनेछ प्रतिक्रिया दिन नभुल्नुहोला। चमक किन हरायो मन्द भो चाल उस्तै, अझ कति कति खेप्ने वर्षै काल उस्तै। वर वर हुन लाग्यो मात्र यो हात माग्यो, अब दिन सकिए झैँ शत्रुले रात माग्यो, अब दिन सकिए झैँ शत्रुले रात माग्यो। ढलपल हुन लागे बाँच्नलाई छ गाह्रो, प्रतिपल किन कोरो नाच भन्दै तगारो। गरिब अति छँदै थिए रोग केही थिएन, तर पनि पसिनाको मूल्य चाख्नै दिएन, तर पनि पसिनाको मूल्य चाख्नै दिएन। भनिदिनु कसरी खै चल्छ राम्रो गुजारा, न त म छु भनी राजी बन्छ हाम्रो सहारा। कि त थप अब दोस्रो राहतै यो मलाई, किन पल पल मार्छौ कोरा उसलाई, किन पल पल मार्छौ कोरा उसलाई। विपद त सबलाई पर्न लाग्यो र हैन, छ नि तर दुध गाई थाक्न लाग्यो कि हैन। म त कुरु कुरु थाप्दै बस्छु भन्थे दुधेरो, तर दुखी त छु खुट्टा कुल्चियो आज मेरो, तर दुखी त छु खुट्टा कुल्चियो आज मेरो। नच कहीँ गरी खाने छैन मेरो बगैँचा, कुलु कुलु सुकुमारी टेक्न लागिन् गलैँचा। सडक त जनताको ठाउँ भो सुत्नलाई, गर बरु रगतैको आँट के चुट्नलाई, गर बरु रगतैको आँट के चुट्नलाई। दिन सहज हुने खै छाँट केही रहेन, कति पनि नभने है राज्यले यो गरेन। छुस छुस सबलाई अन्न बाँड्यो अघाई, चुप बस जनता हो व्यर्थ के को लडाई, चुप बस जनता हो